सिन्धुलीको कमलामाई नगरपालिका 2 भद्रकालीमा सोमबार सरसफाई गरिएको छ। कमलामाई नगरपालिका वडा नम्बर 2 वडा कार्यालयको आयोजना र हातेमालो साना किसान कृषि सहकारी संस्थाको सहकार्यमा 46औं विश्व वातावरण दिवसको अवसरमा भद्रकालीमा सरसफाई गरिएको हो। भद्रकालीको निबुवाटार तथा अन्य स्थानका सडक तथा सार्वजनिक स्थलमा भएको फोहोर संकलन र तिनको उचित व्यवस्थापनपछि गणेश मन्दिर परिसरमा समेत सरसफाई गरिएको थियो। सरसफाईपछि कमलामाई नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नवराज थिङको अध्यक्षता, कमलामाई नगरपालिका सिन्धुलीका उपप्रमुख मन्जु देवकोटाको प्रमुख आतिथ्यता, कमलामाई नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख बबिन्द्रलाल माझी, हातेमालो साना किसान सहकारी संस्थाका अध्यक्ष रामबहादुर विश्वकर्माको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि तथा कमलामाई नगरपालिका सिन्धुलीका उपप्रमुख मन्जु देवकोटाले सरसफाई मानवीय जीवनको महत्वपूर्ण विषय रहेको बताउनुभयो। घरियासी सरसफाई, व्यक्तिगत सरसफाई र वातावरणीय सरसफाईमा अब सबैले ध्यान दिनुपर्ने बताउनुभयो।
हामीले सरसफाईको तीनटा कुराहरूलाई अत्यन्त ध्यान दिनुपर्छ। प्रमुख तीनटा कुरा हुन्छ सरसफाईको। सर्वप्रथम व्यक्तिगत सरसफाई हुनुपर्छ। हामी व्यक्ति आफै सरसफाई छैनौँ भने हामीले घर र वातावरणलाई सफा गर्न सक्दैनौँ। हामी व्यक्तिमा स्वयं आफै सरसफाईमा ध्यान दिनुपर्छ अनि हामी स्वस्थ निरोगी बन्छौँ अनि बल्ल हामी समाज र यो टोलको एउटा नेतृत्व गर्न सक्छौँ। त्यसै गरी व्यक्ति सरसफाई भए पछाडि हामीले घरलाई पहिले सरसफाई गर्नुपर्छ, घराइसी सरसफाई। हामी बस्ने ओछ्यान कसै हामीले घराइसी सरसफाईले ध्यान दिनुपर्छ। त्यस पछाडि सँगसँगै वातावरणीय सरसफाईले हामी ख्याल गर्नुपर्छ।
व्यक्तिगत सरसफाई र घरियासी सरसफाईले मानिसमा रोग कम लाग्ने भएकाले व्यक्ति निरोगी हुँदा व्यक्तिगत र राज्यको लगानी स्वास्थ्यमा धेरै खर्च गर्न नपर्ने हुँदा समृद्धिको यात्राले चाँडै सफल पाउने उहाँको भनाइ छ। कमलामाई नगरपालिकाले अब 2075 साललाई सरसफाईको वर्षका रूपमा लिएर नियमित हरेक वडा वडामा सरसफाई गरी सफा नगरपालिका स्वस्थ नगरवासीको रूपमा अघि बढ्ने समेत बताउनुभयो। यसैबीच उहाँले भद्रकालीमा रहेको गणेश मन्दिरको घेराबेरा मर्मत सम्भार गर्न आवश्यक रहेको औल्याउँदै नगर कार्यपालिकाको बैठकमा समस्या उठान गरी सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्दिर परिसरमा सरसफाईका लागि फोहोर राख्ने व्यवस्थापन, शौचालय निर्माण गर्नुपर्ने उहाँको भनाइरहेको छ।
दुवैतिर खोल्सा भएको अवस्था छ। यो कम्पाउन्ड साथसाथै यसको मर्मत सम्भार गर्नको लागि आवश्यक मैले देखेको छु र यो आवश्यक उठान म आफ्नो बोर्ड मिटिङमा लगेर यसलाई प्रस्ताव पेश गर्नेछु र त्यहाँ पनि हाम्रा वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिका सदस्य लगायत हामी मेयर उपमेयर हाम्रो एउटा बोर्ड छ। त्यो बोर्डले हामीले यहाँका समस्या जल्दा बल्दा समस्याहरूलाई त्यहाँ राखेर यहाँहरूको यहाँ एउटा शौचालयको आवश्यक छ, यो मन्दिरको मर्मत सम्भारको आवश्यक छ, कम्पाउन्डको आवश्यक छ। यी आवश्यक कुराहरूलाई हामी सम्बन्धित ठाउँमा लगेर यसलाई चाहिँ यहाँहरूलाई चाहिँ जुन यो ठाउँमा सहयोग गर्ने प्रतिबद्ध पनि म जाहेर गर्न चाहन्छु।
सरसफाई कार्यक्रमका सहभागीहरूले अब सरसफाई नियमित गर्ने र सरसफाईको आवश्यकता बुझेको समेत प्रतिक्रिया दिएका छन्।
आजको यो सरसफाई अभियानबाट चाहिँ एकदम मलाई साह्रै राम्रो लागिरहेको छ होइन। गाउँघरमा अब रोटेहरू मन्दिर सबैतिर फोहोर मैला फाल्नु नहुने भन्ने सबैलाई ठुलादेखि सानासम्मलाई जानकारी होस् भन्ने अभियान अब भर्खरको सुरुवात छ। यो कार्यक्रम चाहिँ अब महिनाको एकचोटि चाहिँ प्रत्येक अन्तिम अथवा केही समय मिला
सरसफाइ चाहिँ आफ्नो घरदेखि लिएर बाहिर घर आँगन बाहिर टोलहरू सबैलाई सुधार गर्नुपर्ने रहेछ। अनि बालबच्चालाई पनि सरसफाइमा पुरा ध्यान दिनुपर्ने रहेछ। र हामी चाहिँ अब प्रत्येक हामीले योभन्दा अगाडिदेखि सरसफाइको चाहिँ सुरुवात गरेका थियौँ है। त्यहाँ पछि त्यत्तिकै बिचमा त्यत्तिकै छोड्यौँ कि हामीले। अनि पहिला सुरु पनि आएर अन्तिम महिनाको अन्तिम शुक्रबार प्रत्येक सरसफाइ अभियान गर्ने भनेको थियो। एकपल्ट।
कार्यक्रम चाहिँ आफ्नो घरदेखि नै आफू पहिला आफ्नो व्यक्ति सफा भएर आफ्नो घर सफा राखेर आफ्नो समुदाय टोल सफा राखेर अनि आफ्नो ओडालाई सफा राखेर सरसफाइ कार्यक्रम।
यसैबीच फोहोरको उचित व्यवस्थापनका लागि विभिन्न निकायलाई डस्टबिनको वितरण गरिएको छ। कमलामाई नगरपालिकाका उपप्रमुख मन्जु देवकोटाले नगरवासीको चाहना स्वच्छ सफा सुन्दर नगर हाम्रो कामना भन्ने नारालाई सफल बनाउन हाते मालो साना किसान कृषि सहकारी संस्था लिमिटेड सिन्धुलीको सामाजिक अभियान लेखिएको डस्टबिन वितरण गर्नुभएको थियो, जसमा कमलामाई नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयलाई 3वटा, स्वास्थ्य चौकीको कार्यालयलाई 3वटा, निमावि निबुवाटारलाई 5वटा, निमावि खटारलाई 5वटा, निमावि केउरीलाई 4वटा, मावि पिपल भन्ज्याङलाई 5वटा, अमले प्रहरी चौकीलाई 2वटा, स्थानीय महिला सहकारी संस्थालाई 2वटा, हुलाकलाई एउटा डस्टबिन वितरण गरिएको थियो।
बिट्स अनलाइन टिभीका लागि नवीन अधिकारी, भद्रकाली, सिन्धुली।